रहेछ मन ढुङ्गा भएपछि, नबदलिने रहेछ जीवन दुःखले छोएपछि।
नदुख्ने रहेछ मन ढुङ्गा भएपछि, नबदलिने रहेछ जीवन दुःखले छोएपछि।
के बिच यहाँ कसैले निधार ठोकी रोए पनि, के पग्लिन्थ्यो पापी मन हात फिजाइ मागे पनि।
के रोकिन्थ्यो यहाँ कसैले दमन गर्न छोडे पनि, के देखिन्थ्यो यहाँको रूप ऐनामा हेरे पनि।
तिम्रो त सुखी जीवन चल्दैछ, मेरो त यसै जीवन ढल्दैछ, यो कस्तो हमरमा।
कर्म कर्म
कर्म कर्म।
कर्म कर्म।
को हो तपाईँहरू? मेरो बाटो किन छेक्नु भएको?
हामीहरू को हो त्यो तिमीलाई जान्न जरुरी छैन, बरु यो जान कि तिम्रो बाटो हामीले किन छेक्यौँ।
किन छेक्नु भएको?
किन हुनु नि, तिमीसँग तिम्रा बाको हत्या भएको सीसीटीभी फुटेजको पेन ड्राइभ रहेछ, त्यो हामीलाई देऊ।
अह, म यो पेन ड्राइभ तपाईँहरूलाई दिन्न। मेरो बाबाको हत्यारालाई पत्ता लगाएर त्यसलाई सजाय दिलाएरै छोड्छु।
तिमीले त्यो हत्यारा पत्ता लगाएर त्यसलाई सजाय दिलाए पनि तिम्रो मरेको बाउ फिर्ता आउने होइन क्यारे?
मेरो बाबा फर्केर नआए पनि उहाँलाई मारेको हत्यारालाई पत्ता लगाएर सजाय दिए भने उहाँको आत्माले शान्ति त पाउँछ। मैले तपाईँहरूलाई यो पेन ड्राइभ कुनै पनि हालतमा दिन्न।
त्यसो भनेर तिमीले सुख पाउँदैनौ। त्यो पेनड्राइभ हामीलाई खुर्क देऊ।
अह, म यो पेन ड्राइभ दिन्न। छोड्दे।
ओए के हेरेको, यो पेन ड्राइभ खोस्।
कोस त?
मेरो कुरा छोड, को हो तिमीहरू? कुसुम, को यिनीहरू? तिमीलाई किन लखेटेका?
निर्मले, तैँले मलाई कालो पट्टी लागेको भएर नचिनेको होला, तँलाई मैले राम्रोसँग चिनेको छु।
तैँले मलाई चिने पनि नचिने पनि फरक परेन। रह्यो कुरा कुसुमको, कुसुमले मलाई माया गरोस् वा नगरोस्, म उसले माया गर्छु।
उसलाई म बाहेक अरू कसैले छोएको हेर्न सक्दिनँ। तिमीहरूले कसरी छुने आँट गर्यौ भन? तिमीहरू कसरी गर्यौ? साला म आज तिमीहरूलाई छोड्दिनँ। कुसुम, खास कुरा के हो? त्यो तिम्रो हातमा भएको पेनड्राइभमा के छ र त्यस्तो?
यसमा मेरो बाबाको हत्याराको प्रमाण छ।
कानुनले प्रमाण खोज्छ। प्रमाण नै तपाईँहरू दुईजना भइसकेपछि तिनलाई जेलमा जानबाट कसैले पनि बचाउन सक्दैन। माइल दाइ,
हजुर,
तपाईँलाई तिनीसँग अझै पनि डर छ कि मसँग सँगै थानामा उजुर दिन जानुहुन्छ?
तपाईँ नै आफ्ना बाउका विरुद्ध न्यायको लागि लड्दै हुनुहुन्छ भने म किन डराउने? म जान्छु तपाईँका पछि पछि, हिँड्नुहोस्।
अनि भाइ, तिमीलाई तिनीसँग डर त छैन नि? भीमार्जुन, तैँले आजसम्म यो गाउँमा जति कुकर्म गर्नु थियो गरिसकिस्, अब तैँले त्यो सबै भोग्ने बेला आएको छ।
बाबु, तपाईँले त अन्याय गर्ने जो कसैलाई पनि नछोड्नुहुँदो रहेछ, पराई त के आफ्नै बाबुलाई पनि नछोड्नु हुँदो रहेछ।
हेर्नुहोस् त माइल दाइ, यो भाइको हालत। हिजोसम्म दाई भनेर कति मिठो गरी बोलाउँथ्यो। तपाईँले पनि त आफ्ना दुईवटै आँखा गुमाउनु भएको थियो नि माइल दाइ। तपाईँलाई पो काशीराम बाजेका आँखा दान गरियो र फेरि यो संसार देख्नुभयो। तर बिचरा यो भाइ कहिले बोल्ला? हेर्नुहोस् त यो बिचराको निर्दोष अनुहार। तपाईँले यसलाई देखेर पछि हट्न सक्नुहुन्छ त?
नै बाबु,
अनि म कसरी सक्छु?
हिँड्नुहोस् बाबु, जाउँ थानामा जाउँ बाबु, हिँड्नुहोस्।
है तेरी फोन पनि लाग्दैन। होइन, त्यो कुसुमले लिएर गएको पेनड्राइभ केटाहरूले खोसेर ल्याए कि ल्याएनन्? आउने बेला त भइसक्यो, अझै आएनन्। ए तिमीहरू आयौ? होइन, किन मन्टो निहुर्याएको? त्यो पेनड्राइभ कुसुमसँगबाट खोस्यौ त?
खोज्नै थालेको थियौँ तर बाजे।
तर के? हेत्तेरिका बर्बादै भएछ नि। त्यही एउटा निर्मलेलाई पनि तह लगाउन सकेनौ तिमीहरूले। एकटा अब तिमीहरू यता सुन, तिमीहरू त्यो कुरा बुझ्यौ?
अँ बाजे।
यो काम पनि असफल भयो भनेदेखि मैले तिमीहरू दुइटैलाई बाँकी राख्दिनँ, त्यही कुरा बुझ। जाऊ।
कौशल्या, यति साह्रै चिन्ता नलेऊ। छोरी त्यो भिडियो हेर्न गइछन्, हत्यारा पत्ता लाग्ला नि।
खोइ पण्डितजी, यति बेलासम्म त तिनीहरू भिडियो हेरेर पनि आइपुग्न पर्ने हो।
आइपुग्नु पर्ने बेला त भएको हो। अब डन्डे त्यो फोटो स्टुडियोमा छ कि छैन, हामी मात्रै आत्तिएर पनि त भएन नि।
त्यो त हो के रे पण्डितजी, यदि मेरो बुढा कालगतिले मरेको भए मेरो कर्ममा यस्तै लेखेको रहेछ भनेर चित्त बुझाएर बस्ने थिएँ र बसेकी पनि थिएँ। छोरी आएर त्यस्तो खबर सुनाएपछि यो मन त्यसै आत्तिएको छ। कहाँ जाम र के गरौँ भएको छ पण्डितजी मलाई। लौ न के गर्ने होला?
यसरी आत्तिएर हुन्न के कौशिल्या, केटाकेटी आउँदै होलान्। अब ती केटाकेटी आइसकेपछि त सबै सत्य तथ्य थाहा भइहाल्छ नि।
नै हुन्न पण्डितजी, म त अब एकछिन पनि पर्खेर बस्न सक्दिनँ। बरु हामी पनि जाऊँ न है त्यो डन्डेकोमा।
तिम्रो यस्तो छटपटाहट देखेर मलाई पनि यहाँ धैर्य भएर बस्नु मन लागेन। हिँड हिँड जा। मुखमा कालो पट्टी बाँधेर जङ्गल जङ्गल हिँडेको छु। को हो तिमीहरू?
हामी को त्यो जान्न जरुरी छैन तिमीलाई, हामी किन आयौँ त्यो जान्न जरुरी छ।
किन आयो?
यता आइज,
राम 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 राम, के हो यस्तो?
हिँड, हामीसँग हिँड,
मलाई कहाँ लागिस्?
मुई कसरी थाहा हुन्छ हिँड।
कर्म कर्म।
ल यसमा औँठा छापार्नुहोस्। हजुरको जाहेरी चाहिँ म लेखिसकेँ, अब हजुरहरू जाँदा हुन्छ।
उहाँलाई पक्रिन कहिले आउनुहुन्छ त?
हामी पक्राउ पुर्जी जारी गरेर आउँछौँ, जानुहोस् तपाईँले तयारी गर्नुहोस्।
हस् सर।
हस् सर, ल हामी लाग्छौँ।
हस् हस्।
ल सर, लाग्यौँ है।
छोरी
आमा,
लौ न निर्मल बाबु, मलाई बचाउनुहोस् न।
देखिस् तेरी आमालाई कसरी हार गुहार माग्दैछ। यदि आमालाई बाँचेको हेर्न चाहन्छस् भने तँसँग भएको पेनड्राइभ हामीलाई दे। होइन त केटा? ओइ तेरो हिरोगिरी चल्दिन अब यहाँ, पछि हट। एकटी तँलाई मैले अन्तिम पटक भन्दैछु, तेरो हातमा भएको पेनड्राइभ हामीलाई दे। तैँले बाउलाई त गुमाइस गुमाइस, अब आमालाई पनि गुमाउन चाहन्छस् तैँले टेढिने छैन।
नै छोडिदिनुहोस् आमालाई, दिन्छु।
बल्ल केटी ठाउँमा आई. एकटा जा त्यो पेन ड्राइभ लिएर आइ। ल तेरि आमालाई लिएर जा। पहिले नै खुरुक्क यो पेन ड्राइभ दिए भए यति दुःख भोग्न पर्थ्यो र। एकटा जामिन।
छोरी, तिनी केटाहरूलाई तिमीले पेन ड्राइभ किन दियौ? नदिन पर्थ्यो नि।
आमा, बाबालाई त गुमाए गुमाए, तपाईँलाई पनि गुमाउन चाहन्न।
छोरी।
केटा टिभीमा जोड त।
होइन बाजे, त्यो हस्पिटल हस्पिटल गएर मान्छे मार्ने को हो?
तिमीहरू चिनेनौ?
चिन्यो बा सोधेर।
अब तिमीहरूले नै चिनेनौ भनेदेखि मैले यत्रो दुःख गरेको के काम लाग्यो? ए पेनड्राइभ फुटेर लिएर आइज जा। ले। अब यसको काम छैन, जा यो लगाएर फालिदे। जा।
कर्म कर्म।
यो के हो नि बाबु?
माइल दाइ, यसलाई पेनड्राइभ भन्छ। यसमा भिडियोहरू, फोटोहरू, महत्त्वपूर्ण जानकारीहरू राखिन्छ। तर यसरी बाटोमा यो कसले खसाले हो?
अब यो कसको हो भन्ने कुरो थाहा पाउन सकिन्न बाबु।
अब कसको हो भनेर थाहा पाउन त सकिन्छ माइल दाइ, त्यसको लागि ल्यापटपमा राखेर हेर्न पर्छ।
त्यो ल्यापटपमा हालेर हेरौँ न बाबु कसको। बिचरा यसरी खसालेको ऊ पनि आइतिएको होला।
अब अरूको चिज, अब यसभित्र के के छ अब कसरी हेर्नु त मैले त नहेरौँ होला माइल दाइ।
होइन, हेरौँ
अब तपाईँहरू नै त्यसो भन्नुहुन्छ भने आउनुहोस् उता बसेर हेरौँ।
हेर, जसको उसैलाई दिउँला नि बाबु। के रहेछ बाबु यसमा?
खै माइल दाइ, त्यस्तो धेरै फाइलहरू त केही पनि देख्दिनँ, एउटा मात्र फोल्डर छ, सीसीटीभी फुटेज भनेर लेखेको छ।
के रहेछ खोल्नु न।
पख्नु न माइल दाइ, यहाँ प्रोसेसिङ हुनुपर्छ क्या, त्यसपछि खुल्छ बल्ल।
कति बेर लाग्छ?
है तेरि माइल दाइ, एकछिन समय त लगाइहाल्छ नि, किन आत्तिनु भएको?
त्यसो भए म पिसाब फेरेर आउँछु है।
ए पिसाब लाएर हो?
अँ
हुन्छ हुन्छ, जानुहोस् तपाईँ पिसाब फेर्नुहोस्, हामीले हेर्छौँ नि त।
ल ल झ्याट्टै आएँ।
हस् ल।
होइन, यसमा त माइल दाइ पनि हुनुहुन्छ है। हस्पिटलमा काशीराम बाजे के रहेछ? बुवा, छोरो सहरबाट आयो, मलाई केही पनि ल्याइदिएन भन्ने सोच्नु भएको होला है।
त्यस्तो केही होइन बाउ, तर केही ल्याइदिएको छस् र मलाई?
किन नल्याइदिनु? यो लगाउनुहोस् त।
अरू पनि केही ल्याइदिएको छस् र मलाई?
ल्याइदिएको छु नि बुवा, हेर्नुहोस् त।
आहा, कति राम्रो लौरो।
बाबु हेर्न हो यसमा के रहेछ।
माइल दाइ,
हजुर,
तपाईँ हस्पिटलमा हुँदा तपाईँलाई भेट्न को को आएका थिए?
कुसुमको सानीमा अनि नर्स
अरू कुरा छोड्नुहोस्, मेरो बाउ आएका थिए कि थिएनन्?
आउनु थियो, आउनु थियो, आउनु थियो।
उसो भए काशीराम बुवाको हत्या मेरै बाउले गरेका रहेछन्।
मेरै बाउले गरेका रहेछन्। के भन्दै हुनुहुन्छ बाबु?
हो माइल दाइ, ती तपाईँलाई भेट्न जाने बहानामा काशीराम बाजेको हत्या गरेर आएका रहेछन्।
अब के गर्ने त?
अब के गर्नु नि? मेरा बाउ, तिमीले त साह्रै राम्रो काम गरेछौ भन्ने, गएर तिनको आरती उतार्ने, फुलमाला उनेर लगाएर तिनको घाँटीमा लगाइदिने, अझै गाउँमा दुई चारजना मार्दै हिँड भनेर गएर सेब्बासी दिने।
अनि तपाईँ के भन्दै हुनुहुन्छ?
माइल दाई, भर्खरै चौकीमा गएर उजुरी दिएर तिनलाई हतकडी लाउन पुलिस आउँदैछ नि त। पुलिस आएर तिनलाई चौकीमा लैसकेपछि लगेर पुलिसलाई यो थप प्रमाण दिने, त्यसपछि त तिनी जन्म कैद। यो झोलामा राख्नुहोस् त, म फोन हानिहालेँ, कति बेला अब पुलिस आउने। हेलो।
हेलो, हजुरहरू अपराधीको घरसम्म पुग्दै गर्नु, हामीहरू आउँछौँ। ल हस्।
त्यो भीमे पापीको मेरो बुढाले के खाइदिएछ र मेरो बुढाको घाँटी चाहिँ चापेर हत्या गर्न पर्ने। छोरी, त्यो भीमे डाकालाई यत्तिकै छोड्न हुन्न। हामीले चौकीमा गएर उजुरी दिएर जेलमा झाँक्न पर्छ त्यो पापीलाई।
मेरो बाबाको हत्यारालाई उजुरी हाल्ने होइन, अब के गर्नुपर्छ मलाई राम्रोसँग थाहा छ।
छोरी।
बाबा, म सही गर्दैछु कि गलत त्यो त मलाई थाहा छैन, तर तपाईँको हत्यारालाई म बाँकी छोड्दिनँ। बाबा, मैले तपाईँको हत्यारालाई मारिदिएँ, अब त तपाईँको आत्मालाई शान्ति मिलेको होला है।
सम्पूर्णमा नमस्ते। तपाईँहरूले आजको एपिसोड त हेरिसक्नुभयो, कस्तो लाग्यो? कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला है। तपाईँहरूले कुनै कुनै कुरा हामीहरूले भन्दा पनि तपाईँहरूले सुझाव सल्लाह दिएको, समाजमा घटेको विषयवस्तुहरू केही सुझाव सल्लाह दिनुभयो भने चाहिँ म सबै कमेन्टहरू हेर्नेछु अनि तपाईँहरूको त्यो कमेन्टलाई अनुसरण गरेर चाहिँ एपिसोड मार्फत कसरी ल्याउन सकिन्छ म कोसिस गर्नेछु। कमेन्ट गर्न नबिर्सिनुहोस्। अनि तपाईँहरूलाई एपिसोड मन परेको छ, धेरै नै मन परेको छ भने एउटा सेयर पनि गरिदिनु होला अनि च्यानल सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। धन्यवाद।
कर्म।